जब मलाई मेरो बाबुलाई छोयो हैन, मेरो बाबुलाई छोयो। अनि अर्को कुरा चाहिँ के अरे मलाई यति करोड खाई उति करोड खाई एसएमएस विजय सुवेदीसँग सुते पनि जोसँग सुते पनि प्रुफ देखाउनु पर्छ, प्रुफ नदेखाइकन कसरी बोल्न पाइँदैन। सही गर्नुभएको थियो हिजो त, मलाई खुसी लाग्यो। तर मान्छेले बोले पनि पातर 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 बोल्नुहुन्न के, प्लस पोइन्ट। आउनुहोस् न मेरो घरमा। मैले देखेकै छैन अमृता, म के गरौँ? सच्चाइ त्यो सच्चाइबाट कता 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 हो अनि हो रहेछ। म त त्यही, म त हेर्दिनँ गाइज, कसम म त हेर्दिनँ है। बिहान बिहान मैले भर्खरै उठेर चिया खाएको छु, म त हेर्दिनँ कसैको लागि पनि। म त युट्युबतिर गएर हेर्ने हो आजकल त। अब त्यहाँ गएर अब जे रेकर्ड गरेर आफूलाई बोलेको, आफूलाई जसले नराम्रो कमेन्ट गर्छ नि त्यसलाई चाहिँ अनि नराम्रो कमेन्ट गर्ने मान्छेहरूलाई चाहिँ त्यही देखिहाल्छ। अनि त्यस पछाडि चाहिँ किन बोल्नु, अनि त्यही भइहाल्छ। तिम्रो काम छैन होला, आउन अमृता। हिजो किन नआउनु भएको? बाँकीहरूले हेर्दा रहेछन् अनि बोल्छन् यो भनी त्यो भनी भनेर। भने हिजो किन नआउनु भएको लाइभ? हिजो बेलुका त म त उता गएँ त, के अरे के ठाउँ अरे आएको थियो त लाइभ, यही आइडीबाट आएको त लाटी। मेरो आइडी सस्पेन्ड भएको छ, अहिले दिउँसो खुल्छ सबै दुइटै। त्यस्तो झोरले गाली गरे नि दिदीलाई माया गर्ने छोड्दैनन् क्यारे। अबि मलाई माया माने त मेरो दिदी हामी छौँ, हामी त हेरेको हेरेको हेरे हो र सपु हेर्नुपर्छ नि, कहिले काहीँ ब्रास पोख्नुपर्छ के। मलाई अरू कुरा केही पनि रिस उठेको होइन। जब मलाई मेरो बाबुलाई छोयो होइन, मेरो बाबुलाई छोयो। अनि अर्को कुरा चाहिँ के अरे मलाई यति करोड खाई उति करोड खाई एसएमएस हेर्नु न, आउनु आउन अमृता, तिमी त मेरो घर देखेछौ त हो। नाटक आऊ त्यहाँ टिटा बनाएर हाल माथि छता गर छिटो आइहाल होस् छिटो आऊ। विजय सुवेदीसँग सुते पनि जोसँग सुते पनि प्रुफ देखाउनु पर्छ, प्रुफ नदेखाइकन कसरी बोल्न पाइँदैन। नम्बर दिनु त, मेरो नम्बर मेसेन्जरमा साथी छैन मामी। ए बाबा पर्दैन, तिमीले मेरो माइती दिएको छैनौ, दिएकै छैनौ र तिमीले मेरो घर देखेछौ कि देखेको छैनौ पहिला भन न। देखेको छु। अनि आउन फुरुक्क लाएर नाटक बढी नम्बरसम्म किन चाहियो? यहीँ आऊ, म यहीँ बसिरहेको छु, लाइभ बस्दा बस्दा आउन। मेरो लाइभ त सबैले हेर्छन् भाइ, हिजो त हेरेर छन् सबैले, सबैजनाले हेरेर छन्, सबैजनाको रेकर्ड आएको थियो मलाई। तर म चाहिँ हेर्दिनँ है गाइज, फेरि म कसैको पनि हेर्दिनँ, किनभने भ्याउँदै भ्याउँदिनँ। तपाईँहरूसँग दिनभर लाइभमा बसेँ, दिनभर तपाईँसँग लाइभमा बसेँ। हजुर आउनुहोस् दाइ, लिन पठाइदिन्छु। पसल छ क्या अहिले? कहिले बनाएको पसल? कहाँनिर छ ल भन, म एक ठ्याक एक एक्ज्याक्टली लोकेसन देऊ त। केटी आइडी हो यो, कति यो त मेरो जेठो माइलो काइलो आइडी हो, अझ कान्छो आइडी त बाँकी नै हो। मदगौडा अबे छ घरबाट ओर्लिँदाखेरि हुन्छ। अहिले आज बाबुको कलेज छुट्टी छ भने आउँछ मामीलाई। तिमीले चाहिँ नम्बर छोडिदेऊ बरु मलाई इनबक्समा, नजिकै छु के। ल त्यसो भए उस गर त, के अरे के भन्छ अरे, नम्बर छोडिदेऊ यही इनबक्समा नम्बर छोडिदेऊ, म अहिले फोन गर्छु तिमीलाई। यहीँ तर चाहिँ नि मतगौडा, मलाई मतगौडा भन्दा पनि के अमृता, मलाई तलपट्टिको त्यो अकालादेवी मन्दिर छ नि, आमे मेरो घिसिङ, मेरो यो जेठो माइलो काइलो आइडी घिसिङ, घिसिङ मेरो यो काइलो आइडी हो, फलो गरेको छु। अनि कान्छो आइडी पनि छ फेरि अर्को। हिजो दुइटै आइडी चिप्लियो, तिमी हिजो आयो कि आएनौ? हाँसी कि त्यो बाटो नै आउँदा हुन्छ। ए ल ल ल, अहिले म आउँछु ल पख। के मलाई कस्तो जानु मन लागेको छ भने म त बिजी थिएँ नि। हेत्तेरिका, हिजो त म त ठोक्नसम्म ठोक्दिएँ नि यसरी। घिसिङ तिमी भएनौ नि, म त सधैँ फेनमा रहिरहेको छु। के गुड मर्निङ, गुड मर्निङ बिमला। हाहा अरे सरुले हो र। अनि हिजो मैले मिलाई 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 पञ्चधातु बनाइदिएँ नि। यति गर्नु अत्याचार गर्नु। हेर त मलाई के भने थाहा छ, सुकुटी छ हिही धेरै वर्षपछिको यी सुकुटी छ बल्ल हिजो जिल्ला परे अबे सुकुटी छ राखेछ हो। त्यही त नि क्या अन्त। ए आमा हो र दिदी, अँ आमा म त सुकुटी भनेपछि पर्नै मनपर्छ फेरि मलाई त। ए आमा म त सुकुटी भनेपछि पर्नै मनपर्छ। ल म अहिले आउँछु पख सुकुटी खान। छोरा अहिले त्यहाँ बाबु जान्छ कि जान्न, अनि त्यसपछि लिएर आउँछु ल। सही गर्नुभएको थियो हिजो त, मलाई खुसी लाग्यो। तर मान्छेले बोले पनि पातर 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 बोल्नुहुन्न के, प्लस पोइन्ट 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 बोल्नुपर्छ मान्छेले। जहाँ गयो नि प्लस एउटा सय एउटा आगोमा पोलेको छ आमा पख म त लिएर आउँछु। आगोमा पोलेको सुकुटी त म जाने बित्तिकै मुखमा हालिहाल्छु। आमा यो अमृता र म त कति, ए अमृता तिमी आऊ न एकछिन यहाँ गफ गरौँ। अहिले आऊ भनेको दोकान थापेर बसेकी रहेछ यो त।
पसल छ के, त्यही भएर दाईलाई लिन पठाइदिन्छ आउनु हुने भए भनेर। पसलमा फेरि कोही छैन नानीहरू।
होइन अहिले बाबुको कलेज छैन भने अहिले आउँछु नि म एकैछिनपछि।
होइन हजुर, बाबुको छ भने नि गर्नु। म यहाँ एकजना बहिनी त छ, बहिनीलाई छोडेर खुर्र आउँछु कि, नजिकै त हो, म स्कुटरमा लिन आउँछु।
अनि यहीँ टुटुङ्गा भने पछाडि छगरेबाट जाने होइन त, त्यो छगरे टुटुङ्गाबाट?
त्यो यो टुटुङ्गाको यो बस पार्क छ नि, त्योबाट ओह्रालो मन्दिर छ नि, हो त्यहाँबाट थोरै यता आइसक्यो कि, अलिकति नजिकै हो।
ए ल ल नम्बर दिई छोड, म अहिले गर्छु कल। मलाई त झन् त्योभन्दा पनि त्यो अक्लादेवी मन्दिर जान मन लाग्छ क्या, अक्लादेवी मन्दिर।
के खाना बनाए? ए अँ जाम्ला भोलि पर्सितिर। अनि सुन्नु न, के खाना बनाइराखौँ त?
पर्दैन भाइ, मम्मीले बनाइसक्नु भएको छ। म त यति खाने हो, धेरै खाने भए पो।
मम्मीलाई नै सम्झेर भन्दिनँ है।
अहिले एकैछिन पछाडि। अनि त्यो थाहा हुनुपर्ने है माइतको, त्यत्रो माइतबाट माइत
थाहा छैन त नि मलाई, घर चिनेछु, थाहा छ, सबै थाहा छ। म लिन पनि घरमै आउँथेँ, उस नभए नि दोकानमा फेरि अब तपाईँलाई थाहै छ, अनि यहाँ आफै घर यहाँ बनाएर बस्छु घरमै, अनि किन एक्लै बस्ने भने दोकान गरेको छु। अनि फेरि त्यही त हो।
हो टाइम पास हुन्छ कि
अँ हजुर त त्यहाँ नि बस्ने हो, बरु यतै बसौँला नि, भेट हुँदैछ, यतै आउनुहोस्। म आफै अहिले सुकुटीहरू बनाउँछु कि, आफै सुकुटी बनाउँछु, अलिअलि खाजा यताउता गर्छु, अनि त्यही भएर
त्यो त हो काम। अनि सच्चाइ चाहिँ कहाँ जान्छौ नि त्यहाँबाट फेरि?
त्यहीँ जान्छु पहिलाकै ठाउँमा। यहाँबाट स्कुटर भएपछि के दुःख छ।
म त्यहाँबाट गर्छु। अनि मैले त्यहाँ ठ्याक्कै त्यो चोरसाङको निर यतापट्टि चाहिँ हामी अमिता र म सच्चाइ आउने यहीँ रहेछ अनि मैले फर्केर पनि हेर्छु कि त्यहाँ।
त्यहीँ जान्छु नि भाइ, अहिले त्यहीँ जान्छु। हुन्छ नभए खाना अब बाबुलाई भन्।
पर्दैन पर्दैन, दिउँसो खाजा खान चाहिँ आइपुग्छु ल सुकुटी भने पछाडि चाहिँ।
ल ल हुन्छ, ल खाजा खाने गरेर आउनु।
ओए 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 त्यो राजेन्द्र
नभए बाबु भ्याएन भने, बाबु भ्याएनन् भने रेडी हुनु, अनि म खुर्र लिन आउँछु के।
सुन न, राजेन्द्रजी के, राजेन्द्र अधिकारीजी क्या,
हजुर हजुर।
उहाँले पनि मलाई मेसेज गर्नुभएको थियो भाइ कहाँ जानुहुन्छ, कहाँ भन्नुभयो त्यो चाहिँ उहाँ चाहिँ भाइ?
राजे ए उहीँ हुनुहुन्छ, उहीँ सिर्जना चोकमा। अस्ति मैले बाटोमा मलाई नि म्यासेज फोन गरिरहनुहुन्छ। अहिले त पसल गर्नु भएको छ, ठुलो पसल छ, पहिला नि पसल थियो है हजुरसँग भेट हुँदा नि।
थियो थियो थियो, तिमीले पसल, तिमीले उसको पसल राख्दै उसको पनि पसलै थियो क्या।
अहिले त झन् कति बोलाएको बोलाइ गर्नुभएको थियो मलाई नि भ्याउनु। अस्ति आउनु भनेको पछि पछि आउनुभएको थियो, कफी खान्छ कता जानुभयो जानुभयो। म बिरौटा गएर आएको थिएँ ब्याङ्क, अनि सरलाई बाटोमै भेटेको थिएँ, अनि आउनु भनेर पछि पछि त बोलाएको बिचरा कता छिर्नुभयो छिर्नुभयो। मलाई नि
ओइ अमृता, हामीले तिमीले र मैले के त नि त्यो माथि तिम्रो साथीकोमा उहाँ के अरे कटहर लिन गएका, ओइ झोला बोराभरि लिएर।
मिनुसा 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 अस्ति आयो त बुढा उता ऊ पनि पोर्चुगल हो नि त, बुढा गएको अस्ति आउनु भएको थियो। अनि कालीले अफिसमा काम गर्छ मेन पावरमा।
ए अनि त्यहाँ भयो। अनि के त नि हामी सच्चाइबाट उहाँ बहेर घारी गएका, ओइ चप्पल हातालिली दौडेका।
त्यहाँ त्यो दिनहरूलाई नसम्झाउनु, फेरि त्यो दिनहरू आउँछ, ढुक्क आउनुहोस्, एकदम खुसीको दिनहरू,
होइन के बहेर घारी तिमी र म भएर उहाँ सच्चाइमा गएका बाबै, जाने बेला ओह्रालो भएर चप्पल हातमा लिएर, आउने बेला उकालो भएर चप्पल लिएर हैरान भाइ साथीहरू हेर, म त बिरोटामा यो चप्पलै फुस्केर फेरि हेर घिसिङ हाँस्दा हाँस्दा हेर म त कति भाइ पोखराको साथीहरूसँग त्यस्तो झगडा त्यस्तो लयपन छपन मेरो कोहीसँग भएन कि।
रमाइलो दिनहरू,
जब काठमाडौँ गएँ तब मलाई चाहिँ बिनापन बनाइदिए भाइ, बिनापन बनाइदिए मलाई त।
त्यो दिनहरूलाई सम्झिन हुन्न, के गर्ने। फेरि पोखराको चाहिँ अलि उस टाइपकै छ नि, तपाईँलाई थाहै छ, के भन्नु होइन लाइफमा त्यो।
हामी लगभग लगभग 2 वर्ष 1.5 वर्ष साथी भयौँ नि है। यिनलाई मैले टिकटक चलाउन सिकाएको, यिनलाई मैले
इमो चलाउन।
इमो लाइभ चलाउन हामी, तर हामी चाहिँ गीत गाएर बस्थ्यौँ नि है अमृता, त्यस्तो हामीसँग केही थिएन नि है। गीत गाएर कति रमाइलो गर्थ्यौँ साथीहरू र म त 12 बजे 1 बजे 2 बजीसम्म हामीले छल्लाङ्गै रात बनाउँथेँ, के अरे बिहान बनाउँथ्यौँ है गीत गाएर।
त्यो बेला कस्तो राम्रो थियो भनेको त नि के छ। अझै घर त्यो दिदीले के घरबेटी दिदी बिचरा तिनलाई त्यो दिदीले ए यो सुत्न भने छोडिदेऊ चोर भाग्छ भनेको चाहिँ मलाई साह्रै याद छ त्यो गीत गाउँदा।
ओ नवीनजी आउनुभयो है, नवीनजी जी
हेलो भेना दर्शन,
बेना
ओ भेना दर्शन,
आउनुभयो।
मेरो चाहिँ इमो लाइफको भेना दर्शन, भेना दर्शन,
के छ बेना हालखबर इमोको बेना?
अगाडि जानु मिल्ने रहेछ नि, हामी त अनि वान वे रहेछ।
ओहो
दर्शन भेना दर्शन। आमामामामामा भेना त अहिले त के कताको हावा पानी लाग्यो यत्रो गाला झुन्ड्या।
ए मिनालाई भेट्न जान लाग्यो काठमाडौँ।
ए मिना पोखरा,
मिना फेरि पोखरा।
ए पोखरा हो?
ल आउनु पोखरा,
अलि अगाडि भन्नु पर्थ्यो नि त, म मुङलिन कटिको नि।
अब
भेना पोखरा आउनु भयो भने त सालीलाई पनि भेट्न पाउनुहुन्छ। ल आउनु
अस्मिता अनि पोखरा जानु पाए अस्मितालाई पनि भेट हुन्थ्यो।
बोला के
हो नि।
आउनु नि त, अनि के छ त अनि आउनलाई के? अमृतालाई सोधिराख्नु भएको थियो नवीनजीले।
म भेनाले अस्ति मलाई कता भेट्नु थियो
होइन भाइ, काठमाडौँ त होइन भाइ, विदेश हो यो त।
मुङलिन कटिसक्यो
कोही कोही रे।
हो र?
हो नि।
काठमाडौँ किन जानुभएको त नवीनजी?
अलि अगाडि भन्नु पर्दैन, पोखरातिर यो गाडी त्यतै लिएर आउनुहुन्थ्यो नि।
फर्किहाल्नु त, फर्किहाल्नु, मायाभन्दा ठुलो जात होइन।
अनि अमृताको के छ खबर?